नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे हाम्रो क्षेत्रको फटाफट न्युजहरू इभिनिङमा तपाईको मोबाइल अनि टिभीमा इजिली हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब आजको भिडियोमा जान चाहन्छु। आजको मुख्य विषय रहेको छ, मैले आज चारवटा विषय लिएर आएको छु र सधैँ जस्तै केही इम्पोर्टेन्ट विषयहरू पनि रहेको छ, जस्तै कि गोर्खा जनमुक्ति मोर्चाको एकजना समर्थक उत्तम खवासले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि चाहिँ केही आरोपहरू लगाएको छ र ती आरोपहरू के के हो त्यो अहिले म भन्नेछु। त्यसपछि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता केशवराज पोखरेलले पनि 20 वर्षसम्म गोर्खाल्यान्डको नाममा हाम्रो भोट लगेर गयो भनेर बीजेपीलाई केही कुराहरू भनेको छ। र त्यसपछि भने गोर्खा सेवा सेनाका विक्रमादि राईले पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हालै कलकत्तामा गएर श्रमिकहरूको लागि जुन चाहिँ र्यालीहरू गर्यो, जुन चाहिँ नारा गर्यो, जुलुस गर्यो अनि ब्लड टी गर्यो, त्यो विषयमा केही भनेको छ, त्यो पनि हामी तपाईहरुलाई सुनाउनेछौँ। त्यसपछि अन्तिममा भने जीटीए चिफ अनित थापाले खरसाङको वार्ड नम्बर 20 मा चाहिँ विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभएको छ, त्यो पनि तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ अहिले। र अब भने हामी भिडियोतर्फ लाग्न चाहन्छौँ। पहिलो भिडियो चाहिँ रहेको छ गोर्खा जनमुक्ति मोर्चाको एकजना समर्थक उत्तम खवासले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ गाउँ गाउँमा गएर टिएमसी पार्टी धेरै राम्रो भन्दै हिँडिरहेको छ, त्यसैले यो भिडियो उनीहरूको निम्ति भन्दै चाहिँ एउटा भिडियो जारी गर्नुभएको छ। र आउनुहोस् तपाई हामी यो भिडियो हेरौँ अनि सुनौँ उहाँले के भन्नु खोज्नु भएको छ।
जय गोर्खा सबैमा है। र विशेष गरी यो मेसेज चाहिँ म हाम्रो दार्जिलिङ पहाड जीटीए सत्ता राजनीतिक दल है अनि समर्थकहरू अनि अहिले टोल टोलमा गएर गाउँ क्षेत्रतिर है सम्बोधन गर्ने अनि त्यहाँको पब्लिकलाई बङ्गाल टिएमसी सरकार ममता नै राम्रो भन्ने कुरोहरू बुझाउने है हरूको लागि है र यो मेसेज। अनि जुन अहिले बङ्गाल सरकारले बेरोजगार यो स्किमहरू लक्ष्मी भण्डारहरूदेखि लिएर अहिले युवा साथी के के भन्ने उयोहरू पास गरेको छ है, योहरूमा एकदम बढी बढाइ एकदम भयङ्कर यिनीहरूले गोजीबाटै दिएको जस्तो गरेर अब त्यस्तो प्रचार प्रसारहरू गरिरहेको छ है। अब हुन त यिनीहरूलाई त अब यहाँनिर बङ्गालले अब त्यस्तैको लागि राखेको हो, उनीहरू बोल्नु स्वाभाविकै हो है, तर यो चाहिँ जनसाधारण मानिसले बुझ्नुपर्छ। हेर्नुहोस् है, बङ्गालमा 1500 होइन 10-10 हजार गरेर बङ्गाललाई हाम्रो दार्जिलिङ पहाडमा त दिँदा हुन्छ होइन, तर 1500 गरेर दिँदैछ। तर त्यो पैसा कहाँ दिँदैछ भन्दा त आम बङ्गालभरि दिँदैछ नि त। अनि बङ्गालमा बङ्गालको पपुलेसन कति हो भन्दा त 9 करोडदेखि माथि आउँछ नि त पपुलेसन होइन। अनि त्यत्रो पपुलेसनमा 10% अथवा 15-20% कतिले यो बेनिफिट पाउँदैछ होइन, त्यो कहाँको मान्छेले बेसी पाउँछ लु भन्नुहोस् त। हाम्रो हिल तराई, यता हिल तराई डुवर्स अथवा हाम्रो दार्जिलिङ पहाडकोले चाहिँ कति पाउँछ लु भन्नुहोस् त। 2% 3% मान्छेले पनि पाएको हुँदैन होइन, तर सबै बेसी त उनीहरूको मान्छेले पाएको हुन्छ नि त होइन। र पनि त्यहाँनिर ममता ब्यानर्जीको विरोध हुँदैछ, टिएमसी सरकारको विरोध हुँदैछ, यो सरकार जनहित पक्षमा छैन होइन, एउटा देशको लागि घातक छ, एउटा राज्यको लागि घातक छ, यहाँ बेरोजगारको लागि घातक छ होइन भन्ने कुराहरू, अनि त्यहाँको बङ्गालको बासिन्दाहरू सुरक्षित छैनौँ भनेर यो कुराहरू बुझेर उहाँहरू परिवर्तनको लागि लागि परेको छ। हाम्रोहरू चाहिँ 1500को कुरा गर्छ हो, त्यहाँदेखि उनीहरूको गोजीबाट दिएको जस्तो कुरा गर्छ हो। अनि बाटोघाटो अहिले गाउँ गाउँमा त्यो पछिको कुराहरू, पछि बाटोहरू होइन, हौ त्योहरू देखाउँदैछ। जहाँ जहाँ आवश्यक छ त्यो भर्ने सरकारको काम हो। भोलि जुनसुकै सरकार हुँदा पनि त्यो सरकारले गर्नुपर्छ, तर सरकारमा चाहिँ एउटा सही मान्छे बसेको हुनुपर्छ भन्ने एउटा सोचले गर्दाखेरि आज बङ्गाल परिवर्तनको लहर चल्दैछ होइन। अब दार्जिलिङ पहाडको स्थिति हेऱ्यौँ भने त हेरिहाल्नुहुन्छ होइन, अब एकदमै यति साह्रो अहिले त शिर खडा गरेर हिँड्नु पनि नसक्ने स्थितिमा त्यति साह्रो हाम्रो मान्छेहरू मानसिकता त्यस्तो खालको बनाइसकेको छ यो अहिलेको जीटीए सत्ता चलाउनेहरूले होइन। खालि आफ्नो छ यिनीहरूको, के छ लु हेर्नुहोस् त। अब हिजो अस्ति ममता ब्यानर्जीले भन्दै थियो बङ्गालको सीएमले घर घर जलको पानी हम देंगे, केन्द्रले दिन्छ भन्ने कुराहरू गर्दै हामीले दिएको भन्दै थियो। अन्त लु बङ्गालले दिएको भने नि आज जल जीवनको कामहरू हेर्नुहोस् त, करप्सन कति छ। आज पिएमजेएसवाई रोड अब केन्द्रबाट आएको, यो घर घर जल पनि यो पनि केन्द्रबाट आएको, तर करप्सन हेर्नुहोस् त। अनि त्यो करप्सन त डाइरेक्ट बीजेपीले आएर गरेको उयो त होइन नि त, होइन? यो त त्यहाँ क्षेत्र प्रशासनहरू छ नि, क्षेत्र प्रशासन को छ त भन्दाखेरि त जिटिए सत्ता चलाउनेहरू छ त, होइन? त्यहाँदेखि माथि राज्य बङ्गाल सरकारहरू छ, होइन? अनि मान्छे यति साह्रो भिक्टिमाइज बनाएर अहिले 1500को ठुल्ठुलो नाराहरू लगाइन्छ अरे बाफ्रे। अलिक सोच विचार गर्नुपर्छ है। त्यही नै उनीहरू गोजीबाट दिएको जस्तो कुरा गर्छ। हामीले हर कुरोमा ट्याक्स तिरेको छौँ, हर कुरोमा। अहिले हाम्रो दार्जिलिङ पहाडको मान्छेलाई कसैलाई एउटा नोकरी दिनु छ? छैन त। आफ्नो घर परिवार कसरी पालन पोषण गर्छ थाहा छ? विभिन्न राज्यमा कोही छिमेकी राज्य सिक्किममा हेऱ्यो भने झन्डै 1-1.5 लाख मान्छेहरूले काम गरिरहेको छ हाम्रो दार्जिलिङ पहाडको। चेन्नई साउथतिर हेऱ्यो भने त्यति नै, दिल्लीमा हेऱ्यो भने त्यति नै हाम्रो मान्छेहरू काममा गइरहेछ, देश विदेशमा हेऱ्यो भने त्यति नै मान्छेहरू गएर काम गरिरहेछ। त्यो मान्छे ती मान्छेहरूले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो घर परिवार पालन पोषण गरेर आज दार्जिलिङ पहाड थामिराखिएको छ, होइन? नत्र भए यस्तो स्थिति छ नि हामीहरूको दार्जिलिङ पहाडको स्थिति। त्यो बेरोजगारहरू सबै फर्केर आउनु भन्दा नि कस्तो स्थिति हुन्छ होला लु भन्नुहोस् त।
ओके, अब चाहिँ दोस्रो विषयमा जान चाहन्छु। दोस्रो विषय चाहिँ छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनि प्रवक्ता केशवराज पोखरेलले 20 वर्षसम्म गोर्खाल्यान्डको नाममा हाम्रो भोट लगेर बीजेपीले अहिले युवाहरूलाई सोध्दैछ म्यानिफेस्टोमा के हाल्नु भनेर भन्दै केही कुराहरू राख्नुभएको छ। र हालै बीजेपीले युवाहरूलाई अनि मानिसहरूलाई सोध्दै थियो कि म्यानिफेस्टोमा चाहिँ के हाल्नुपर्छ भनेर सुझावहरू माग्दै थियो र यही विषयमा चाहिँ उहाँले भन्नुभएको हो। र आउनुहोस्, उहाँलाई पनि सुनिहालौँ आखिर उहाँले के भन्नुहुन्छ।
बीजेपीको युवा सङ्गठनले चाहिँ नि यसरी के अरे ब्यालेट राखेर चाहिँ म्यानिफेस्टो के बनाउनु योपालि युवाहरूले भनिदिनुहोस् न भनेर म्यानिफेस्टो हाल्नु लाउँदै थियो। दार्जिलिङ पहाडको जनता चाहिँ लठुवा हो। 20 वर्षदेखि गोर्खाल्यान्डको लागि भोट लाग्दैछ, अहिले आएर चाहिँ म्यानिफेस्टो के हो भन्नु नि भन्दैछ। हाम्रो के हो भन्नुहोस् त, चाहना बीजेपीलाई किन भोट लाग्यो? गोर्खाल्यान्ड दिन्छ भनेर होइन? सर्वविदित कुरा हो त गोर्खाल्यान्ड चाहिन्छ भनेर म्यानिफेस्टोमा हाल्नु नि गोर्खाल्यान्ड, हामी भोटै उठ्दैनौँ भनेको छौँ त। यहाँ नाटक गर्दैछ, किन म्यानिफेस्टोमा हामीलाई सजेसन दिनुहोस् न भनेर नाटक हेर्नुहोस् त। यो किसिमको ढोङ्गी पार्टीलाई हाम्रो त उमेर सकिदियो, हेर्नुहोस् है, हाम्रो उमेर सकियो, हाम्रो त उमेर सकिदियो, यहाँको जेनेरेसन सकियो। 2007 देखि यता 20 वर्षमा हामीले खालि भोट खेर फाल्यौँ। अनि म आमाहरूलाई विशेष निवेदन गर्न चाहन्छु, अझै पनि यसरी झुक्क्यौँ भने नि यहाँ तपाईँहरूले भन्नुहुन्छ नि के अरे हामीलाई आरोप लाग्छ नि के अरे नोकरीको बाटोहरू खोलेन, यहाँ पोलिसी प्यारालाइसिस भयो भनेर। अन्त भगवान प्रभु, पोलिसी बनाउने बङ्गालको विधानसभा हो। बङ्गालको विधानसभामा चाहिँ मौरी खानेर डल्ले खोर्सानी खानेर पठाएपछि पोलिसी कहाँबाट आउँछ यहाँ राम्ररी? विजय कुमार राई सरलाई पठाउनु भयो भने पो यहाँको हाम्रो एसएससी फङ्सन गर भनेर एसेम्ब्लीमा बोल्छ। सबोर्डिनेट सेलेक्सन बोर्ड दिए हामीलाई जिटिएको एग्रिमेन्ट अनुसार, अन्त हामी यहाँ 4000 रिक्त पदमा नोकरी हाल्छौँ भनेर उहाँले बोल्छ। तर होइन, हामी त भोट हाल्छौँ रिसले, आरिसले, अनि विधायकले मौरी खान्छ, घरि मह खान्छ, घरि मोमो खान्छ, अनि कहाँबाट हुन्छ यहाँ? त्यसले गर्दा भनेको योपालि तपाईँहरूको पोलिसी सच्याउनु पर्छ भने, अनि अघि डिके सरले भने जस्तो बङ्गालमा तिमी बस्नु चाहँदैनौ अथवा बङ्गालसँग तिम्रो केही साँठगाँठ चाहँदैनौ भने बङ्गाल विधानसभाको इलेक्सन बोयकट गरेर देखाउ त, अन्त हामी पत्याउँछौँ, अन्त पत्याउँछौँ त। लोभ पनि गर्नु, फेरि छुनु पनि नमान्नु, त्यो त मिलेन कुरा। लोभ पनि गर्नु पऱ्यो, फेरि क्लियर हुनुपर्छ। हामी जस्तो हामी राज्य सरकारसँग मिलेर काम गर्छौँ भने चाहिँ, किनभने बङ्गालभित्र छौँ हामी, अनि राज्य सरकारसँग किन मिल्नुपर्छ भन्दा जिटिए स्टेट एक्टले बनिएको हो। जिटिएमा कुनै एमेन्डमेन्ट गर्नुपर्छ भने बङ्गाल विधानसभाले गर्छ। यहाँ 4000 रिक्त पदमा यहाँ रोजगारको बाटो खोल्नु निम्ति सबर्डिनेट सिलेक्सन बोर्ड बनाउनुपर्छ भने बङ्गाल विधानसभामा विजय कुमार राई सरले कुरा उठाउनुपर्छ, अन्त चाहिँ तपाईँहरूको छोराछोरीलाई रोजगारको बाटो खोलिन्छ। यो पो त कनेक्सन त। त्यसले गर्दा यो पालि चाहिँ गल्ती गर्नु हुँदैन। तपाईँहरूको झन् दुई दुईवटा एमएलए हुन्छ, दार्जिलिङ बजारले बुझ्छ। यो दार्जिलिङ भनेको समयमा सिक्किमलाई, नेपाललाई सांस्कृतिक रूपमा साहित्यको क्षेत्रमा नेतृत्व गर्ने ठाउँ हो यो दार्जिलिङ। अनि यो दार्जिलिङले आफ्नो गरिमा बचाउनको निम्ति, आफ्नो गरिमालाई यथावत राख्नुको निम्ति विजय कुमार राई जस्तो शिक्षित, भिजन भएको अनि जातिलाई माया गर्ने, जातिलाई माया चाहिँ भाषण र भित्तामा गरेर हुँदैन नि, जातिलाई माया चाहिँ गोर्खा दुःख निवारण सम्मेलन जस्तो भवनहरू कुनै पनि स्वार्थविहीन प्रकारले बनाउनेहरू चाहिँ पक्का जातिलाई माया गर्नेहरू हो। भोटको अगाडि चिच्चाइ चिच्चाइ भोट आउनु 2 महिना अगाडिदेखि प्याकेज सेटलमेन्टको लागि जाति र माटो कुरा गर्नेहरू चाहिँ जाति प्रेमीहरू होइन। तर विजय कुमार राई जस्तोहरू जसले 20 वर्ष अगाडि जब आफ्नो गरी खाने बाटो हुँदाहुँदै पनि आफ्नो लेजर टाइम भन्छ नि, काम सकेर उब्रेको टाइम, फुर्सदको टाइम चाहिँ आफ्नो परिवारलाई पनि नदिएर यो समाज बनाउँछु भनेर जिडिएनएस जस्तो संस्थालाई चलाएर अनि त्यहाँ सशक्त भवन बनाएर आज दार्जिलिङ पहाडको हजारौँ लाखौँ मान्छेलाई जुन किसिमको त्यहाँनिर आज त्यसले त्यो तपाईँहरूले सदुपयोग गरिरहनु भएको छ, त्यस्तो व्यक्तिलाई बङ्गाल विधानसभामा पठाउनुहोस् भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु।
ओके, अब भने हामी अर्को विषयमा जान चाहन्छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राई, जसले चाहिँ धेरै विषयहरूमा आफ्नो प्रतिक्रियाहरू दिइराख्नुहुन्छ र अहिले पनि अझै एडवर्ड्सको जुन चाहिँ श्रमिकहरूको लागि आन्दोलन गरिरहेको छ, श्रमिकहरूको मागको लागि, श्रमिकहरूको न्यायको लागि। र यो आन्दोलन विषय चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केही नेताहरूले चाहिँ यो इलेक्सनको टाइममा भ्रम फैलाउनुको लागि मात्र यसो गरेको भनेर भनेको थियो र यसै विषयमा चाहिँ विक्रमादि राईले पनि आफ्नो प्रतिक्रिया दिएको छ र उहाँले यसलाई इलेक्सनको लागि स्टन्ट भन्छ कि यो साँच्चैको प्रदर्शन हो भनेर भन्छ अथवा के भन्छ त उहाँले यस विषयमा, आउनुहोस् उहाँको प्रतिक्रिया जानौँ।
हुन त हो, राजनीति हो, त्यसमाथि पनि चुनावी राजनीति। अब यो चुनावी राजनीति भन्दैमा आफूले जानेको, आफूले आर्जन गरेको ज्ञानभन्दा मुनि गएर बोल्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ हौ। एकजना वरिष्ठ अधिवक्ताले नेता हुनुको नाताले विपक्षी अर्को नेतामाथि प्रश्न उठाउँदै थिए। चुनावको समयमा यो मिनिमम वेज एक्टको लागि, वेजेस एक्टको लागि लड्नुको निम्ति सडकमा त्यसरी हुँदैन भन्दै थिए। अच्छा, यो मिनिमम वेजेस एक्ट कसरी हुन्छ भन्ने विषयमा उहाँहरूको राजनीतिक दलले कहाँ पहल गरेको छ भन्ने कुरो उहाँले देखाइदिएर चाहिँ भनिदिएको भए राम्रो हुन्थ्यो। तर त्यो नदेखाइकन उहाँहरूले चाहिँ 20% बोनसको निम्ति आफै बसेको सत्ताको प्रिन्सिपल सेक्रेटरी है, चिफ एक्जिक्युटिभको सेक्रेटरी, आफ्नै सेक्रेटरीको दैलोमा गएर थाल ठट्टा भन्छ। अब सत्तामा आफै छ फेरि। यो हो तरिका भन्नुहोस् त। आफ्नै सेक्रेटरीको अफिसमा गएर तैँले थाल ठट्टा त 20% दिन्छ भन्नेले चाहिँ विपक्षीको नेता अजय एडवर्ड्सले आज त कलकत्तामा पनि जानुभयो होला। कलकत्तामा गएर प्रोटेस्ट गर्ने, यहाँ प्रोटेस्ट गर्ने मिनिमम वेजेसको लागि। चिया बगानको सबैभन्दा बुनियादी आवश्यकता अहिलेको सबभन्दा खड्किएको, अड्किएको र हामीलाई जहाँनिर आर्थिक अधिकारदेखि वञ्चित राखिएको छ, टाढो राखिएको छ, त्यो सबैभन्दा ठुलो अधिकारै मिनिमम वेजेस एक्ट लागू नहुनु होइन। त्यो मिनिमम वेजेस एक्ट लागू गर्नको निम्ति एकजनाले मरिहत्तै गर्छ, चाहे त्यो चुनावमा गरोस् चाहे जसो। तैँले तपाईँहरूले पनि गर्दा भइगयो नि। तपाईँहरू सत्तामा आएको कति भयो? तपाईँको नेता अनित थापा सत्तामा आएको कति भयो? यतिको सालसम्म उहाँले मिनिमम वेजेस एक्ट दार्जिलिङमा पनि लागू हुनुपर्छ, यो जुन दार्जिलिङको अर्थोडक्स टी प्रडक्सन एरिया छ अथवा यो जीआई ट्याग लागेको एरियामा चाहिँ मिनिमम वेजेस एक्ट चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भनेर कतिवटा कागजी काम गर्नुभयो, कतिवटा डेलिगेसन जानुभयो तपाईँहरू? भोट जित्नु र स्थानीय सत्तामा ध्वाँस देखाउनु मात्रै हो र लक्ष्य? त्यही बुझियो नि त। अन्त यति तल झरेर अब आफूलाई भएको, आफूले आर्जन गरेको, जीवनभरि आर्जन गरेको ज्ञानलाई दबाएर त्यसलाई खुट्टाले टेकेर त्यसको चाहिँ गुन्द्रुक बनाएर अनि माथि चाहिँ झुटो बयानबाजीहरू कति नसुहाएको नि।
ओके, अब भने हामी आजको अन्तिम विषयमा जान चाहन्छौँ। अन्तिम विषय चाहिँ जीटीए चिफ अनित थापाले चाहिँ अहिले हालै धेरै ठाउँहरूमा आफ्नो कर्मी सभाहरू गर्दै शिलान्यास कार्यक्रमहरू, उद्घाटनहरू पनि गरिरहेको छ, धेरै ठाउँमा गरिसकेको छ र पहाडको विभिन्न गाउँहरूमा चाहिँ शिलान्यास कार्यक्रमहरू गरिरहेको छ।
र यही शिलान्यास कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ खरसाङको वार्ड नम्बर 20 मा पनि धेरै परियोजनाहरूको शिलान्यास गरेको छ र उहाँको यो खरसाङको वार्ड नम्बर 20 भ्रमणमा चाहिँ के कस्तो परियोजनाहरूको शिलान्यास गर्यो र के के भन्नुभयो उहाँले त्यहाँ पुगेर, एकचोटि यो भिडियो हेरौँ।
तपाईँहरूलाई पानीको साँच्चै नै दुःख थियो। हुन त पानी त अब सबैतिर दुःख छ खरसाङमा। अहिले अब 5 महिना भयो पानी नपरेको। हिजो दार्जिलिङमा त ठुलो पानी पऱ्यो, पानी पनि धेरै ठुलो थियो पानी। अन्त मैले खरसाङमा फोन पनि गरेँ, पानी परेको परेन भने परेन रहेछ पानी। तर पानी 5 महिना नपाउनु नपर्नु भनेको चाहिँ अब मुहान धेरै सुक्नु हो। र अझै पानी परेन भने हामीलाई अझै गाह्रो हुँदै जान्छ पानी। हेर्नुहोस्, अब अहिलेको जुन तपाईँहरूलाई पानीले धेरै सहयोग पुऱ्याउँछ, तर अब तैक्षण मैक्षण गर्नु भएन। ट्रायलमा फेल भयो नि त हामी यहाँ, ट्रायलमा छोडेको हो, ट्रायलमै फेल भएको छ यहाँ, सेन्टरमा चाहिँ फेल भएको छ यहाँ छोड्दाखेरि। त्यही कारण सायद मैले सुनेको छु अब गाउँकोलेमा तपाईँहरूले कमिटी बनाउनु भएको छ भनेर। अब यहाँ हाम्रो डिपार्टमेन्टले कहिले दिन्छ हेर्नु, फ्राइडे डिपार्टमेन्टबाट आएर तपाईँहरूलाई ह्यान्डओभर दिन्छ। अनि तपाईँहरूले राम्रोसँगले चलाउनुहोस्। म्युनिसिपलले सायद फिल्टर प्रोभाइड गर्छ होला, ह्यान्डओभर गर्दा म्युनिसिपलमा बोलाउनुहोस्। तर मान्नुहोस् अब यो पानी पर्मानेन्ट सल्युसनको लागि हुँदैन। अहिले तपाईँहरूलाई चल्दैछ, कोही बेला सोर्स बिग्रिन्छ, कोही बेला के हुन्छ, त्यसलाई तपाईँहरूले स्याहार्नु पनि राख्नुपर्छ। तर खरसाङ 20वटा वार्डको लागि पर्मानेन्ट सल्युसनको लागि 200 करोड पैसा हामीले सेङ्सन गरेर ल्याएको छौँ अनि काम पनि हुँदैछ। तर मलाई दुःख चाहिँ कहाँ लाग्छ भने कुनै वार्डवासी जागरुक छैन यसमा। मैले बार बार भन्दैछु, तपाईँहरूले वार्डवासीले पानी निर्माण कमिटी बनाउनुहोस् र तपाईँहरूको वार्डमा म्युनिसिपललाई बोलाएर ड्रोइङ हेर्नुहोस्, कहाँ कतिवटा ट्याङ्की बनिँदैछ, कुन ठाउँबाट पाइप आउँदैछ, तपाईँहरूको पानीको सोर्स कहाँ हो बुझ्नुहोस्। पानी काम सुरु हुनु तपाईँहरू एक्टिभ भयो भने भोलि बिग्रेर कराएर कुनै थापालाई कराएर केही हुनेवाला छैन। मैले गर्ने काम गरेँ। खरसाङमा पानीको धेरै ठुलो समस्या थियो, ब्रिटिस कालदेखिको अहिलेसम्मको समस्या हामीले गभर्मेन्टलाई भनेर समाधान गऱ्यौँ। अब खरसाङमा सायद यो प्रोजेक्ट सकिँदाखेरि खरसाङमा पानीको दुःख हुँदैन, किन खरसाङमा ग्राभिटी वाटर पनि हामीले रेडी गरेको छौँ अनि यहाँ दुःख हुँदैन, बुङबुङबाट पानी पम्पिङ गरेर आउँछ खरसाङको लागि। हेर्नुहोस्, तर काम हुँदाखेरि चाहिँ अहिले पानीको दुःख भयो दुःख भनेर चाहिँ कसले सुनिरहेको सबै। मैले उहाँलाई बार बार भन्दैछु, प्रत्येक वार्डवासीमा निर्माण कमिटी बनाउनुहोस् पानीको, र पानीको काम गर्ने ठेकादारलाई बोलाउनुहोस्, म्युनिसिपललाई बोलाउनुहोस्, तपाईँहरूको ड्रोइङ माग्नुहोस्, कहाँ कहाँ ठाउँमा ट्याङ्की बनिँदैछ र त्यो ट्याङ्कीमा कहाँबाट पानी आउँदैछ, ट्याङ्की राम्रो ढङ्गले बनिन्छ कि बनिँदैन त्यसलाई ध्यान दिनुहोस्। पछि बिग्रेर मलाई कराएर के हुनेवाला छैन। हेर्नुहोस्, मैले बार बार यो भन्दै शिलान्यास गर्दाखेरि मैले ठुलो शिलान्यास गरेर कति अमाउन्ट पब्लिकलाई देखाइदिएको, मैले हेरेँ काम हुँदैछ, तर सबले काममा ध्यान हालेर बसेको छ। हजुर, र यो इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई पनि भन्दैछु, यो वार्डवासीमा तपाईँहरूले अब हुने प्रोजेक्टको चाहिँ पानीको निर्माण कमिटी बनाएर तपाईँहरूको वार्डमा कुन पाइप लेइङ हुन्छ, कुन कुन ट्याङ्की बनिन्छ, कुन ट्याङ्कीबाट पानी आउँछ, सबै तपाईँहरूलाई डिटेल्स थाहा भएको हुनुपर्छ। अनि पानीको कामको क्वालिटी कस्तो हुन्छ त्यो पनि तपाईँहरूले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा इन्जिनियरको भरमा र एउटा नेताको भरमा त्यो हुँदैन। हाम्रोमा प्रब्लम चाहिँ त्यही छ खासमा चाहिँ, हामी बिग्रेको मात्रै बिग्रेर मात्रै कराउँछौँ, तर बनिँदा ध्यान दिनुपर्छ। हेर्नुहोस्, बनिँदा ध्यान दिनुपर्छ। त्यही कारण यहाँ हाम्रो भाइ छ सुबोध भाइ, तपाईँले धेरै सामाजिक काम गर्नुहुन्छ म देख्छु, समाजमै काम गर्नु भने तपाईँको एज झन् आँटिसक्यो, हुँदैन, जोसुकैले सक्दैन समाजको काम गरिरहनु। तपाईँले यो विषयमा अब यत्रो काम हुन्छ, पानीको विषयमा तपाईँहरूले पहिलादेखि पहल गर्नुभएको, यो नयाँ प्रोजेक्टमा पनि तपाईँले मान्छेलाई बोलाएर पानी निर्माण कमिटी बनाएर इन्जिनियरलाई बोलाएर उनीहरूको कतिवटा ट्याङ्की बनिँदैछ, के बनिँदैछ, तपाईँहरूले उहाँहरूलाई बोलाएर गाउँलाई बुझाउनुहोस् अनि कामको क्वालिटी हेर्नुहोस्। अब पछि बिग्रिसकेपछि हामी कराएर के हुनेवाला छैन हेर्नुहोस्। र तपाईँहरूलाई धेरै शुभकामना। अहिले कमसेकम अरूतिर ड्राई सिजन हुँदा पनि तपाईँहरूले खानेपानी पाउनुहुँदैछ, यहाँ दुःखै थियो। अब फाटकमा पनि दुःखै छ, कति दिनमा पानी आएन भन्दै थियो। फाटकको त अब भाइस चेयरम्यानै फाटकको हो, भाइस चेयरम्यानले भुलेको छ फाटकलाई, म आउँछ भनेपछि पानी आइहाल्छ सायद। धेरै दुःखमा बनाएको नि त, यहाँ झमेला गरेर टाउको फुटाएर बनिएको छ भाइस चेयरम्यान अहिले। तर यति बेला कमसेकम रेस्पोन्सिबिलिटी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ। हेर्नुहोस्, यहाँको भाइस चेयरम्यान भएपछि यहाँको मान्छेले अलिक फाइदा पाउनुपर्छ।
ओके, यो चाहिँ थियो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा लेख्न सक्नुहुनेछ र म चाहिँ अहिले बेलुका फेरि फटाफट न्युजहरूमा भेट्छु भन्दै आजको लागि छुट्टिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस् है त। धन्यवाद।